के दाल हाल्ने?
तपाईँलाई नि हाल्नु, चिकन हाल्नु।
सानो हाल्छु म त।
म खाउँ।
खाऊ।
मैले हालेको छ, मैले हालेको छु।
नमस्कार, खन्चुवा बुढाबुढीमा सबैलाई स्वागत छ।
नमस्कार, खन्चुवा बुढाबुढीमा सबैलाई स्वागत छ।
टिपेर देखाइदियो।
अब यो पानी बोकिन्जेल त अरू काम पनि गर्न सकिन्थ्यो नि त। यो राउटर किनेदेखिबाट राम्रोसँग फेसबुक पनि चलाउन पाएको छैन।
ल मरे, गइगयो एकचोटिमा। यो यसो गएर च्याकच्याक पारिदेऊ त, भोलि एउटा बैठकमा जानुपर्ने छ।
फेरि यो पनि मैलो छ।
अनि कति छ कति छ नि, त्यो त रङै त्यस्तो भएर पो नदेखिएको त।
चिकन कहाँ छ मिर्चा?
कसकसै कटक कटक कान्छोको मैल मैल भएर पटक पटक
होइन बुढा, अब म यो लुगा धुन, के अरे गोबर सोर्न, भाँडा माझ्न, यो केही गर्न पनि सक्दिनँ। घाँस काट्ने एउटा मान्छे राख्नु पर्यो।
लौ न रे, के भनेको तिमीले? गाउँमा आफ्नो काम गर्दा पनि कसैले मान्छे राख्छ? हुँदैन, हुँदै हुँदैन नि।
म त भनिदिएको छु, यत्रो काम गर्न म सक्दिनँ। बुढा, सुन्नु न, त्यो बजारमा त्यो वासिङ मेसिन कि के पाइन्छ नि लुगा धुने, बरु
पानी तपाईँ पिरो पर्छ नि त हो।
लौ न अरे, अब म त पानी बोक्न गाह्रो भयो, धाउन गाह्रो भयो भनेर धारो आँगनमै झारिदिएँ, तरेर पानी आइरहेको छ। अब अहिले लुगा यसो लगाएर छ्याकछ्याक पारेर भनेको मेसिन चाहिन्छ भन्छ,
घन्टा चिल्लो भयो अलिक।
के?
कसैले बनाउनु?
घन्टा क्या?
के?
ठिक छ भने भ्यान्टा।
ठिक छ।
सुकुटी छाला।
टुक्दै टुङ्ग गर्छ।
त्यो सानै पिरो छ।
तपाईँ एउटा मात्रै खान्छु।
खान्छु मलाई त बनाऊ।
होइन।
मासु।
तपाईँले मात्रै हो के
सुकुटी।
है?
मैले भात बढी हाल्थेँ। भ्यान्टा।
त्यत्रो हालेर चाहिँ खानु, भात छ थप्नु।
उता छ।
त्यति पकाउनु।
के भन्छ मकै? पातलो रहेछ क्या।
मकैमा के के हाल्नु रहेछ, भ्यान्टा लाग्छ।
कत्रो ढङ्गसित थियो, म त एउटाले पुग्छ क्या हो।
मैले रेडी लाग्छ।
एउटै हाल्दैन मेरो मात्रै। छुट्टै सानो सानो रक्सी गर्नुपर्छ। त्यो अर्को नि कठोर छ। त्यो खुर्सानी लास्टै पिरो छ।
बा।
तिमी त सघाउनु अहिले खुर्सानी त। पिरो छ। त्यो लट्टेको पनि अलिअलि रहेछ नि। सापट ल्याएको छ। यिनीहरूको बन्द भयो नि।
कुखुराले के खसेको छ।
यो पार्ट चाहिँ ठिक लाग्छ मलाई। त्यो गाह्रो थियो। सुकुटी एउटा। त्यसले त्यो नि मुढो भयो क्या माथि। यो त पिरो भयो।
अनि
पानी
त्यो चिसो पानी होइन त।
हेर, सबै बनाएँ नि।
धन्यवाद। हाम्रा अरू पनि नयाँ नयाँ सामग्रीहरूको लागि डिस्क्रिप्सन सेक्सनको लिङ्कमा गई हेर्नुहोला। यदि मन परेमा तल लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी हामीलाई हौसला प्रदान गरिदिनुहोला।